नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, व्यक्तिलाई साइकल चढ्ने आदत बसाउन सकियो भने व्यक्तिको स्वास्थ्य पनि राम्रो हुन्छ, सहरी सुन्दरता पनि बढ्छ। महानगरपालिका कार्यालयले यतातर्फका कार्यक्रमहरूलाई समेत अगाडि बढाउने भएको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
काठमाडौँ महानगर क्षेत्रमा साइकल प्रयोगकर्ताको वृद्धि गर्दै लैजानुपर्छ। यसका लागि म सडक संरचनामा सुधार ल्याउन तयार छु। स्वास्थ्य र वातावरण प्रदूषण न्यूनीकरण दुवै पक्षलाई यस कार्यले सहयोग पुर्याउँछ। यसै अभियान मार्फत अन्तर्राष्ट्रिय स्तरमा काठमाडौँ महानगरलाई नमुना शहरका रूपमा प्रस्तुत गर्न प्रतिबद्ध छौं। काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेलको भनाइ छ। शहरी जीवनयापन गरिरहेका मानिसहरूमा पछिल्लो समय बढिरहेको नसर्ने रोग समस्या न्यूनीकरणका लागि काठमाडौँ महानगर क्षेत्रभित्र नमुना अभियानका रूपमा के गर्न सकिएला भन्ने विषयमा आइतबार जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख, महानगरपालिकाका अधिकारी र ब्लुमबर्ग फिलान्थ्रोपी संस्थाका अधिकारीसँगको प्रारम्भिक छलफलमा प्रमुख तथा कार्यकारी अधिकृत पौडेलले यस्तो योजना अघि सार्नु भएको हो।
रोड मार्किङ गर्दाखेरि एउटा लेन चाहिँ यो this is for cycling म बनाउन सक्छु नि, 20 किलोमिटर जति म त्यसरी तयार गरिदिन सक्छु नि त।
त्यही हो, त्यो
सडक पोतेर ठुलो तपाईँको लेन बनाएर ठुलो एरोहरू दिइरहेको हुन्छ नि, सहरहरूमा देखिन्छ नि, होइन? एक्ज्याक्टली म त्यो गरिदिन सक्छु।
नेपाल सुर्तीजन्य पदार्थ निषेध अभियानमा विश्व समुदाय सामु अब्बल ठहरी सम्मानित भइसकेकाले काठमाडौँ शहरलाई स्वास्थ्य क्षेत्रमा सुधारका प्रयत्न गर्ने प्रमुख स्थानका रूपमा परिचित बनाउनु आवश्यक भएको र अन्तर्राष्ट्रिय सहयोगका साथ अभियान तीव्रताका लागि थप समन्वय गर्नुपर्ने छलफलको निष्कर्ष थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेलले आगामी दिनमा थप प्रभावकारी योजनाहरूका साथ काठमाडौँ महानगर क्षेत्रमा रहेका सामुदायिक कुकुरहरूको व्यवस्थापनमा लाग्न निर्देशन दिनुभएको छ। विगत एक वर्षदेखि महानगरले सुरु गरेको सामुदायिक कुकुर व्यवस्थापन अभियान सम्बन्धी कामका बारे जानकारी लिँदै प्रमुख तथा कार्यकारी अधिकृत पौडेलले अभियानलाई गति दिइरहेका संघ संस्था र सम्बद्ध कर्मचारीलाई यस्तो निर्देशन दिनुभएको हो।
मनुमित्रले यो गर्नेछ, काठमाडौँ महानगरपालिकाले यो गर्नेछ, यो कामका लागि अनुगमन गर्नलाई संयन्त्र यसरी यसरी गरिनेछ भन्ने बनाउनुहोस्। ल रिपोर्ट लिएर आउनुहोस्, म अगाडि बढाइदिन्छु।
प्रमुख तथा कार्यकारी अधिकृत पौडेललाई हालसम्मको काम र आगामी योजनाबारे जानकारी गराउँदै कुकुर व्यवस्थापनमा सहकार्य गरिरहेको संस्था the Jane Goodall institute नेपालका कार्यकारी निर्देशक मनोज गौतमले दीर्घकालीन व्यवस्थापनको कार्यमा थप सक्रिय रहने प्रतिबद्धता जनाउनुभयो।
हामीलाई मेन कुरा हामीले फोकस गर्न खोजेको भनेको सस्टेनेबिलिटी के हो र प्रोजेक्टको आफ्नो चार्म चाहिँ के हुन्छ। हामीले 3 वर्षपछि छाडिसकेपछि महानगरले यसलाई कन्टिन्यू गर्न सक्ने कि नसक्ने, त्यो शर्तमा मात्रै हामीले सुरु गरेको।
कार्यक्रमले जिल्ला जनस्वास्थ्य कार्यालयका अधिकारी सहितको 3 जनाको कमिटी गठन गरी आगामी 2 वर्षका लागि आवश्यक कदम चाल्नुपर्ने लगायतका निर्णय पनि गरेको छ।
निर्वाचन आयोगले आगामी वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनका लागि मतदाताको नामावली सार्वजनिक गरेको छ। आयोगले स्थानीय तह पुनर्संरचना पश्चात परिवर्तित ठेगाना अनुसार फोटो सहितको मतदाता नामावली प्रकाशित गरेको हो।
हामीले बेस्ड अपन यो रिपोर्टमा गर्ने हो कि यो एलआरबिसी रिपोर्ट भन्छौँ, स्थानीय विकास मन्त्रालयले निकालेको रिपोर्टको आधारमा यदि कुनै मतदाता कहीँ इनरोल छ भने पहिला कहीँ छुट्दैन, कुन नयाँमा जाँदा पनि छुट्दैन। मतदाता के हुनु पर्यो? इनरोल हुनु पर्यो। अब कसैले इनरोलै गरेको छैन भने त्यो त बेग्लै कुरो।
आयोगले गत आइतबार सार्वजनिक गरेको अन्तिम मतदाता नामावलीमा 7वटै प्रदेशका 75वटै जिल्ला र 744वटै स्थानीय तहका 1,40,54,482 मतदाताको विवरण समेटिएको छ। नामावलीमा 2073 फागुन 9 गते 18 वर्ष पूरा भएका मतदाताको विवरण समावेश गरिएको छ।
आयोगको वेबसाइटमा आफ्नो विवरण हेर्नका लागि पहिले मतदातालाई परिवर्तित ठेगाना थाहा हुनु आवश्यक छ। यसका लागि राजपत्रको प्रयोग गर्न सकिन्छ। राजपत्र उपलब्ध नभएमा स्थानीय विकास मन्त्रालयको वेबसाइट mofald.gov.np मा गएर गृह पृष्ठमा भएको केन्द्रीय पञ्जीकरण विभागको साबिकका गाविस नगरपालिका र हालका गाउँपालिका नगरपालिकाहरूको वडा नम्बर सहित विवरण शीर्षक छनौट गरेमा त्यसको आधारमा हालको ठेगाना थाहा हुन्छ। ठेगाना थाहा पाए पश्चात निर्वाचन आयोगको वेबसाइट election.gov.np मा गई वेबसाइटको गृह पृष्ठमा दाहिने हाततर्फ रहेको अन्तिम मतदाता नामावली शीर्षकमा क्लिक गर्नुपर्छ। त्यसपश्चात क्रमशः जिल्ला, गाउँपालिका वा नगरपालिका, वडा नम्बर र मतदाता केन्द्र छानेर सबमिट गर्नुपर्छ। मतदाता नामावलीमा नाम भेटिए पश्चात दाहिने हाततर्फ रहेको मतदाता विवरणमा क्लिक गरी मतदाताको नागरिकतामा उल्लेखित जन्ममिति वा नागरिकता नम्बर भरी निर्देश गरे अनुसारको चित्रमा क्लिक गर्नुपर्छ। यसो गर्न साथ वेबसाइटमा मतदाताको फोटो सहितको पूर्ण विवरण देखिन्छ। वेबसाइटमा बढानुक्रम अनुसार नाम खोज्दा अझ सजिलो हुन्छ। यदि मतदाताले दुई या बढी ठाउँमा मतदाता नामावली संकलन गराएको भए पछिल्लो पटक संकलन गराएको ठेगाना अनुसार नामावली प्रकाशित गरिएको छ। नामावली संकलनमा कुनै त्रुटि नहोस् भनी सावधानी अपनाएको साथै पछिल्लो पटक प्रकाशित विवरणमा परिमार्जन गरी हेर्नलाई सहज बनाइएको छ।
देशभरिमा एउटा मतदाता एउटै ठाउँमा दर्ता हुनुपर्छ, अरू ठाउँमा हुँदैन। र मैले के गर्न सक्छु भने जस्तै मानिलिनुहोस् न, म काठमाडौँमा पनि भरेँ, ललितपुरमा पनि भरेँ, तर ललितपुर पछि भरेँ, काठमाडौँ अगाडि भरेँ, तर कहाँको मेरो काम हुन्छ? ललितपुरवाला काम हुन्छ। तर मसँग के भयो, दुईवटा अधकटी भयो नि, एउटा काठमाडौँमा पनि भरेको, एउटा ललितपुरमा पनि भरेको। अनि म आउँछु यहाँ जब कम्प्लेन गर्न, म काठमाडौँमा भरेको थिएँ, मेरो नामै छैन, त कहाँबाट हुन्छ? त्यो त ललितपुरमा गइसक्यो।
आयोगका अनुसार मतदाता नामावलीको छपाई कार्य आयोगकै छापाखानाबाट भइरहेको छ। आयोगले 60 वटा जिल्लाको मतदाता परिचय पत्र र 71 जिल्लाको मतपत्र छपाई सम्पन्न गरिसकेको बताएको छ।
दर्शकवृन्द, केही समय अघिसम्म विपदलाई दैविक विपद मात्रै भन्ने गरिन्थ्यो। त्यति बेला मानव सृजित विपत्तिले उति धेरै उत्पात मचाएको थिएन, तर अहिले दैविक विपत्ति भन्दा धेरै मानव सृजित विपत्तिले जनधनको ठूलो क्षति गरिरहेको छ। यस कोणबाट अब विपद क्षति व्यवस्थापनका कार्यक्रम अघि सार्दा दैविक विपद र मानव सृजित विपद दुवैलाई समान कोणबाट हेर्न जरुरी छ, अधिकारी र विषय विज्ञले भनेका छन्। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
विपद दैविक मात्र हुँदैन। यसअघि विपद भन्ने बित्तिकै प्राकृतिक रूपमा मात्र हुन्छ भन्ने थियो, तर दैविक विपत्ति भन्दा बढी क्षति मानव सृजित विपत्तिमा भइरहेको छ। विपद क्षति न्यूनीकरणमा काम गर्ने अधिकारीले स्पष्ट पारेका छन्। दैविक विपत्तिमा आँधीहुरी, भूकम्प, बाढी पहिरो हुन् भने आगलागी, सडक दुर्घटना जस्ता आपत मानव सृजित विपत्ति हुन्। मानिसको नियन्त्रणमा रहन्जेल घटनालाई विपद मानिँदैन। जब घटना मानव नियन्त्रण बाहिर हुन्छ त्यो विपत्ति हो। यसका लागि संस्थागत संरचना तथा क्षमता आवश्यक पर्छ। घटना व्यवस्थापन गर्न सावधानी नअपनाउने हो भने हरेक साना घटना विपत्तिमा रूपान्तरण हुन सक्छन्।
गत साल चाहिँ तपाईँको बैतडीका सबै सरकारी अफिसको ऊ जले के, कम्प्युटरहरू सबै जले के। अब त्यो हामी लाइटनिङको त्यति 15-20 हजार पनि खर्च गरेर आइदियौँ कि, त्यस्तो अवस्था छ। अरू कुरो अब चाहिँ उतातिर अब यो त गाई बाख्रा चराउन जाँदा पनि धेरै मान्छेहरूको मृत्यु भएको चाहिँ यहाँ पाइएको छ। अब त्यस्तै लागि सबै समूहमा नबस्ने अथवा ठुलो रुखमा को मुनि नबस्ने भनेर हामी त्यति पनि भन्न नसकेको अवस्था छ कि।
अरू समयमा चाहिँ हामी आफै नै डिआरआरको ट्रेनिङ चाहिँ दिने, अनि त्यो स्कुल लेभलमा चाहिँ एकदम स्कुलमा चाहिँ लेभलमा सबैले नै सिकाउने विद्यार्थीहरूलाई, अनि अन्य बिदाको दिनमा त्यहाँको समुदायलाई चाहिँ डिआरआर चाहिँ सिकाउने खालको चाहिँ केन्द्र चाहिँ बनाइदियो भने चाहिँ त्यसले अलि चाहिँ व्यापकता लिन्छ भन्ने चाहिँ लाग्छ।
हामी चाहिँ नि अब बलियो घर बनाउन नसक्ने, माटो जोडाइको घरमा बस्नुपर्ने, नदीको किनारमा गएर बास हाल्नुपर्ने, बाढी बढ्छ आउँछ बाढी आउँछ भन्ने कुरो थाहा पाइ थाहा पाइको पनि किनारमा गएर बस्नुपर्ने, पहिरो झर्छ भन्ने कुरो थाहा पाइ थाहा पाइकन पनि अलिकति खारखुर गरेर त्यहाँ घर बनाएर बस्नुपर्ने। त्यो चाहिँ हाम्रो के हो भने त्यसलाई चाहिँ त्यो सामना गर्ने क्षमता नभएर बसिराखेकोहरू चाहिँ अवस्था भएपछि बल्ल चाहिँ विपद हुन्छ।
सम्भावित तथा आइलागेको विपद व्यवस्थापन गर्न, त्यसको क्षति बढ्नबाट बचाउन समुदाय, स्थानीय तथा संघीय सरकार र अन्तर्राष्ट्रिय समुदायसम्मको भूमिका हुनुपर्छ। यसका लागि करिब 140 को संख्यामा संघ संस्था तथा निकायको सहभागिता रहन्छ। यसमा हरेकको क्षमता र बुझाइ समान हुनुपर्छ। अध्ययनले देखाएको आवश्यकता औँल्याउँदै सरकारवाला भन्छन्, विपद पूर्व तयारी तथा विपद पछिको व्यवस्थापनका लागि समाज व्यवस्थापनका सूक्ष्म घटना अध्ययन गर्नुपर्छ।
समुदायको क्षमता अभिवृद्धि गर्ने, यसको लागि लट्स अफ एक्टिभिटिज हामीसँग छ। त्यस्तै गरेर सम्बन्धित महानगर, उपमहानगर र नगरपालिकाहरूको विभिन्न क्षेत्र विपद व्यवस्थापनको क्षेत्रमा क्षमता अभिवृद्धि गर्ने, तेस्रोमा रेडक्रसको विभिन्न निकायहरूको क्षमता अभिवृद्धि गर्ने।
हिजो कतिखेर तालिम पाइन्थ्यो, जुन ठाउँमा दुर्गम छ, जुन ठाउँमा अरू जान सक्दैन त्यहाँ गएर कार्यक्रम चलाइदियो समुदायमा भने ओहो यति दुर्गममा आएर फलानु संस्थाले काम गर्यो, रेडक्रसले गर्यो भन्ने थियो। तर टाइम बिङमा के देखियो भने कम्युनिटीको भन्दा अर्बानको च्यालेन्जेसहरू धेरै हाई हुँदै गए।
That we developed the urban assessment tools in which Kathmandu Municipal Government participated in. And actually, when we developed these tools to understand what are the needs of the municipal government, what are the gaps, what are the challenges, and also what are the strengths. And we also looked at the urban citizens, what are the gaps?
विपद बहु जोखिमका हुन्छन्। हरेक विपदबाट समाजका सबै व्यक्ति उत्तिकै प्रभावित हुँदैनन्। विपदको प्रकृति र प्रभाव हेरेर व्यवस्थापन कार्यलाई प्राथमिकीकरण गर्नुपर्छ। विपदबाट भूमिहीन, नदी किनारामा बसोबास गर्ने मानिसहरू, एकल महिला, आदिवासी जनजाति, अपाङ्गता भएका व्यक्तिहरू, विद्यालय तथा सार्वजनिक स्थलमा भएका मानिसहरू पहिलो प्रभावमा पर्छन्, विज्ञ तथा अधिकारीहरूको भनाइ छ।
आगो मानवीय नियन्त्रणभन्दा बाहिर गएर मानव जातिले सोचेको भन्दा विपरीत किसिमको चाहिँ त्यो परिणाम निकाल्छ भने हामी त्यसलाई चाहिँ आगलागी भन्छौँ, जसलाई नियन्त्रण गर्नको लागि हामीलाई चाहिँ एकदम यो दक्ष जनशक्तिको चाहिँ आवश्यकता पर्छ।
महानगरपालिकाले अहिले नेपाल रेडक्रस सोसाइटीसँग मिलेर 5 वर्षका लागि उत्थानशील नगर प्रवर्धन र सहभागिता कार्यक्रम सञ्चालन गरिरहेको छ। यसबाट महानगर वडा कार्यालयको संस्थागत क्षमता अभिवृद्धि, कर्मचारीको क्षमता अभिवृद्धि, सचेतना र प्रभाव मूल्याङ्कन गरी लक्षित समुदायका लागि आवश्यक पर्ने कार्यक्रम, नीति रणनीति तयार पार्ने तथा उनीहरूमा पहुँच अभिवृद्धि गर्ने काम गरिनेछन्।
दर्शकवृन्द, विपत्ति कुन अवस्थामा कसलाई आइलाग्छ थाहा हुँदैन। त्यसैले विपद क्षति व्यवस्थापनका विषयमा सबैले क्षमता विकास गर्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।